आज चाहिँ कडा तरिकाको के भन्छ यार, शीत शीत परिदिरहेको छ। मायादेवी टेम्पलमा साई बाबालाई देख्न सकिन्छ। यहाँ साई बाबा, साई बाबा की जय। मायादेवी टेम्पलमा साई बाबालाई देख्न सकिन्छ। यहाँ साई बाबा, साई बाबा की जय।
क्या बोला तूने?
खाइदिन्छु म फेरि भने।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ओए ओए बिहार बिहार गेम बिहार गेम बिहार गेम बिहार खेल्ने बिहार भन्नु। झ्याक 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 बाख्राहरूलाई।
सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ।
ल good morning everyone and welcome back to my new video है। आजको भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ कडा तरिकाको के भन्छ यार, शीत शीत परिदिरहेको छ। यो उसु कुहिरो सबै डेन्जर तरिकाले परिदिरहेको छ होइन। कुहिरोको साथसाथमा हिजो अस्ति चाहिँ चिसो मात्र गर्थ्यो, आज झन् शीतले झन् ठिराउँछ क्या, लास्टै ठिराउँछ शीतले। हावा चलुस पर्छ त्योभन्दा त यो शीत शीत पनि झर्दैन हावा चल्यो भने। लेट भइसक्यो अझै क्लास जानलाई पनि यार। ल एभ्रिवान है, आजभोलि अब यस्तै यस्तै भइरहेको छ भिडियो पनि, जस्तै बिस्तारै बिस्तारै चिलमा आउने। जाडोले गर्दा साला बाहिर निस्किनै मन लाग्दैन, ओभर जाडो भइदिन्छ। जात्रो चिसो यार, बस्न नसकिने, कपाल यस्तो भएछ। क्लास आइदिएको एभ्रिवान यार, बिहान बिहान क्लास पनि एउटा मात्र भयो जस्तो त्यही फर्स्ट पिरियड मात्रै। त्यसपछि अरू म्याडमहरूको चाहिँ मिटिङ सिटिङ पऱ्यो अरे। सेकेन्ड पिरियडको हाम्रो चाइनिज सर फेरि चाइनातिर लाग्दिनु भयो अरे। बोरिङ भयो केटाहरू आएर सब गइसक्यो। मलाई चाहिँ यिनीहरूले रोकाइरहेछन्।
करण चमारे करण चमारे चमारे करण चमारे।
आज चाहिँ उसो चाहिँ अब मेरो उसबाट बुक दिएको थियो होइन, त्यही भएर उसले आज बुक रिन्यू गर्ने डेट पऱ्यो अरे। सो that's why म त्यहाँ अड्केर बसिदिनु पऱ्यो यार। गाह्रो छ, गाह्रो छ, जाडो छ, बाहिर जाडो छ। आगो सागो सल्काएको भए आगो सागो टाप्न जानुहुन्छ एभ्रिवान यार।
ए अँ ओइ उता पल्लो साइडमा पारी पुल पारीको आगो ताप्छन् के जामिन।
कता हो?
अँ हिजो तापिरहेको थिएँ त्यस्तो घाममा त।
जाऊँ न त त्यसो भए। हो आगो टाप्छ र एकछिन आगो टाप्दिन गइदिउँ अब। तर मलाई हरेक बोरिङ लागिरहेछ।
कोलाले फेरि ढेँ ढेँ पार्न लाग्यो फोन।
अब केटाहरूलाई भनेर भलिबल सलिबल खेलिदिनु जानु पर्नु अब यार। कपडा पनि धुनु पर्ने थियो यार, गाह्रो भयो एभ्रिवान।
यस्तो जाडोमा गफमा हान यार तिमीले कपडा धुन्नौ।
मैले यो केटीले हेर्नु कपडा धुन भन्छ, ए केटीलाई अल्छी अल्छी मान्छेहरूलाई के थाहा होइन, हामीले घरमा के कति काम गरिन्छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ, यिनीहरूलाई थाहा हुन्छ। दिनभरि अहिले गएर बिस्तारामा सुतेको सुतेको पुरै।
को
त्यही को भन्ने मान्छे,
तिमी?
त्यही त तिमी त भने नि, थोरै त म भनेर।
म होइन, तिमी हो तिमी। यस्तो यो जाडोमा कसले कपडा धुन्छ यार?
ए हामी धोइन्छ नि, धोइन्न।
धोएको त यो
ए जाडो भयो भने कपडै नधोइन् क्या, ठिक यस्तो नभए यत्रो मान्छेहरू सब चमार चमार हुनुहुन्छ क्या।
घामै लागेन, त्यो कपडा धोएर पनि सुक्ने होइन। त्यो कपडा धोएर पनि सुक्ने होइन, त्यो चिसो लाएर हिँड्नलाई एक हप्तासम्म तिमी कतै जान्नौ?
आज पो सुक्दैन, एक हप्तामा सुक्छ नि, एक हप्तामा सुक्छ। ए एउटा मात्र हुन्छ र कपडा
अनि त्यो एउटा मात्र छैन भने फेरि किन धुनु पर्यो त आजै?
ब्याग त्यही पनि होइन कि त्यो कपडा धुने भनेको 3-4 दिन भइसक्यो त। अनि फेरि
त्यही त तिमीले धुनु थाहा छ मलाई, धुने 3-4 दिन अगाडि चाहिँ धुन्थ्यो।
होइन 3-4 दिन अगाडि अब फेरि केटाहरू आइदिन्छन् होइन, बाहिर बाहिर जानु पऱ्यो, त्यही त हो नि एभ्रिवान होइन र। अनि फेरि कहिले के हुन्छ कहिले के हुन्छ, त्यही हो। आज पिरियड पनि खाली थियो नि त, यहाँ बसेर त्यत्तिकै बक्सो पेल्नभन्दा घरतिर गएको आएको। कहिले कसो भान्सा सान्सा नि गर्नुहुन्छ तिमीहरू पो आफ्नो फ्यामिलीमा बस्छौ र अनि फेरि म अर्काकोमा बस्ने हो, केही काम गर्दिनँ मैले, बसेर खाइदिनु मात्रै, जुरुक्क उठेर कलेजतिर आइदिनु पर्छ होइन।
खाना कसले बनाउँछ घरमा?
अनि साँझ गएर खाएको थाली माझ्न नि माझ्दा नि माझ्दिनँ क्या मैले, फेरि खाएको थाली त अब माझ्दिनँ पऱ्यो।
त्यो त तिम्रो गल्ती हो नि कि हाम्रो गल्ती हो र?
अब त्यही पनि त्यही त कहिले कसरी काम गरिदिउँ न भन्ने हुन्छ क्या भन्न खोजेको। बाजे बोजू बुढाबुढी हुनुहुन्छ जाडोको बेलामा भर्खर घर गएपछि भान्सा सान्सा गर्नुहुन्थ्यो।
त्यो हो कि कथा व्यथा।
खाना बनाउनु आउँछ तिमीलाई?
मैले ए होटलमा काम गरेर आएको खुच्ची, इन्डिया त पनि, इन्डिया न्यु दिल्ली।
के के बनाउँछौ? मुखै कुरा मात्र बनाउन आउँछ।
के खान्छ भन, के खान्छ भन न तिमीलाई के के खानेकुराको नाम थाहा भन, के के डिसको नाम थाहा भन न।
इन्डियामा के के बनायो भन न।
इन्डियामा के के बनाउनु त अन्तखेरि? इन्डियामा मैले सब्जी बनाएँ, दाल बनाएँ, चिया बनाएँ, चटनी बनाएँ।
ल त्यो त हामीले पनि बनाइन्छ नि हो।
ए अनि अर्को नि बनाएँ क्या डिसको नाम त्यो के भन्छ यार,
डिसको नाम भन न, नाम भन। थाहै छैन।
नाइ नाम बिर्सेँ क्या मैले। एउटा रबडी बनाएँ होइन,
रबडी
बल्ल आएको छैन होला नाम पनि।
नै नै सुनेको भन।
अनि फेरि त्यो रोटी यस्तो यस्तो गरेर त्यो के नामै आएन कि त्यो रोटीको यार। ए छोले भटुरे बनाएँ होइन।
हेर्न छोले भटुरे। अँ
अनि फेरि सब्जी पुलाउ बनाएँ होइन।
अँ
अनि फेरि अरू त के बनाएर यार, मेक्रोनी बनाएँ।
म्याक्रोन।
अरू के गराएँ यार, स्पेसल स्पेसल डिस के खाइन्थ्यो, दाल फ्राई।
दाल फ्राई कस्तो हुन्छ त्यो दाल फ्राई? दाल
ए दाल फ्राई त होइन, जसले नि गरिदिन्छ दाल फ्राई त। अनि फेरि अरू के बनाइन्थ्यो यार, खिर त बनाउन आइहाल्छ मलाई।
किचनमा भाँडा माझ्नेलाई के थाहा, दाल फ्राई भन्ने के फ्राई।
कसले?
मलाई कस्तो यार, मैले भाँडा माझ्दिनँ।
यिनले कहाँ माझ्छन् र, यिनले आफूले खाएकै भाँडा माझ्दैन नि, देख्यो आफैले भन्नु आयो नि एभ्री वान यार, होइन र। ए ल आजदेखि ल्यामलुम ल्याम्मै बन्दै भयो, कानै बन्द होला। आजदेखि त कुहिरै लायो, भुस्सु लायो, ध्वस्तै पऱ्यो बिचरा। ए विद्यार्थीहरूलाई पनि दुःख छ यार, यस्तो जाडो जाडोमा बिस्तारा छोड्न मन नलाग्दा पनि बिस्तारा छोड्न पर्ने होइन। ऊ बिहान बिहान कलेज गयो साला एउटा पिरियड मात्र, ध्वस्त यार। यो ज्याकेट म फालिदिन्छु क्या अहिले।
अब हिजो झन् ग्राउन्डमा तिन चारजनाले सेम यही।
अनि यही ज्याकेट लगाएर दौडिरह माकाडक्स। ओए भलिबल डाङ्गे
ए भलिबल ल्याउने भनेको थियो यार, यो त मिता छ होला, यो त मिता छ होला।
नहाकिदिने हो। त्यही हो एभ्रिवान। ल एभ्रिवान मेलातिर आइयो। मेलामा खासै स्पेसल त केही पनि रहेनछ। पहिलाको वर्षभरि हिमाल पहाड राखिदिरहेको थियो।
त्यो घर चाहिँ के हो घर, के घर हो?
त्यो अरू के बुटवल इन्टरनेसनल कन्भेन्सन सेन्टर अरे
धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। खुल्ला राष्ट्रिय दोहोरी गीत प्रतियोगिता 2082 का निर्णायक मण्डलमा एउटा अहम भूमिका निर्वाह गर्नुहुने लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य नारायण खतान नेपालीज्यूलाई विशेष रूपमा धन्यवाद ज्ञापन गर्दै विजयी हुनुभएको छ।
के हो त्यो त मलाई पनि खासै थाहा भएन है एभ्रिवान। यसमा लाइट बोल्दैन, अहिले राति खिच्नुपर्छ यहाँ बवाल तरिकाको। लाइट बोलेपछि ध्यान चाहिँ एभ्रिवान। ल मेरी क्रिसमस होलसेलमै भन्न चाहेँ है।
आफ्नो प्रमाणपत्र र आजको भत्ता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै हामी राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को सप्तम दिवसमा यति बेला उपस्थित भएका छौँ।
ए अहिले त व्यवस्थित गराएको रहेछ अलिअलि भए पनि। यहाँ हेरौँ न, यहाँ यो उसुर राखेको छ नि, यो उसुरमा अझै बवाल बवाल हुन्छ क्या। ए टिकटक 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 ठिकठाकै चलिरहेको थियो होस्।
यहाँ सम्पूर्णलाई साँझको 5 बज्न लागिसकेको छ। सन्ध्याकालीन नमस्कार टक्राउँदै सांस्कृतिक कार्यक्रमका सहसंयोजक तेजप्रसाद पाण्डेज्यूलाई म मञ्चमा सम्मान आमन्त्रण गर्न चाहन्छु।
अब खायो मार्केट, खायो मार्केट खायो अब है।
दाजु आदरणीय व्यक्तित्व हुनुहुन्छ। मेरो जीवनमा उद्घोषणको क्षेत्रबाट एउटा अहम भूमिका मुलुकमा साहित्य कला तथा सङ्गीत प्रतिष्ठानले राखेको छ र कोषाध्यक्षको रूपमा विशेष रूपमा सम्मानित गर्दछु र यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि आजको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोरखपुर जिल्ला 2
ए ल ए क्याटवाक गर्दै गर्दै आऊ केटा। अब नेपाल प्रहरी प्रहरी भिड त रित्तै छ त। सशस्त्र प्रहरी क्याटवाक क्याटवाक खाना केटा ल
बाबा गोपीनाथ न्यौपानेज्यूलाई अनुरोध गर्दछु।
दौड्यौ।
सम्मान स्वरूप जोरदार ताली बजाइदिनु होला।
म पनि क्याटवाक ढ्याक्लाक ढ्याक्लाक है एभ्रिवान। ल गाइज है, भर्खर चाहिँ हामी मेलाभित्र नि प्रवेश गरिसक्यो। लास्टमा हाम्रो तिनजना मात्र।
फोटो हाल्छु है गाइस।
हाम्रो चाहिँ अब we are entering towards the mela। ओ यता आऊ केटा, फोटो एक्सचेन्ज। के रहेछ यहाँ हेरिदिउँ सुरुमा होइन। मेलामा आइसकेपछि सबै ठाउँहरूलाई टक्क छिर्न पाइन्छ होला नि दाइ।
ल हेरौँ न,
यहाँ है फोटो खिच्न अरे। ए फोटो त साइको साइको फोटो यार दाङ्गे। फोटोहरू त बवाल बवाल फोटो खिचेको त्यहाँ त। फ्रेममा राखेको भएर झन् बवाल भए। देउराली अरे मेचीकाली समाचार हो क्या यो त।
ल एभ्रिवान है, यहाँ चाहिँ फोटो एक्सचेन्जमा यहाँ हामीहरू चाहिँ। ओए यहाँ त म्युजियम जस्तो हो त, पुरै पुरानो पुरानो सामानहरू के, गोर्खापत्र समाचारहरू पनि राख्दो रहेछ। ए
यहाँ चाहिँ हाम्रो पुरानो
सङ्ग्रहालय सामग्री पाल्पाबाट ल्याएको रहेछ। यो कम्पिटिसन जस्तै हो यो, यत्तिकै सङ्ग्रहालयबाट होइन?
होइन, यो देखाउनको लागि सो
कुन ठाउँको हो यो फेरि?
ठाउँको भन्नु होइन, सौजन्य चाहिँ पाल्पाले गरेको।
ए सबै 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 पाल्पाबाट हो। यो के हो त यो खासमा?
पुरानो भिडियो क्यामेराहरू पुरानो बन्द मजा पनि छ क्या त्यो
ए
पहिलाका क्यामेरा यस्ता हुन्छ,
अब यो राजाहरूको इट्टाको नाम लेखेको
कति साल पुरानो हो नि यो इट्टाहरू फेरि?
150 देखि 200 वर्ष होला।
100 150देखि 200।
हेर्न सक्नुहुन्छ।
पुरानो फोटो धुलाउने मेसिन नामै लेखेको छ क्या त्यहाँ, हेर्नु त त्यहाँ
त्यहाँ त संस्कृतमै लेखेको छ क्या त्यहाँ त अझै। यो जुद्ध शमशेर खड्का शमशेर लेखिएको अरे।
जुत्ता शमशेर
ल है एभ्रिवान, यस्तो यस्तो ठाउँमा पनि आउनु पऱ्यो, मेलामा मात्र आएर भएन नि फेरि, यहाँ सबै कुरा हेर्नु पऱ्यो हो। यो टेलिफोन हेर्नु न, पहिलाको जमानामा के कस्तो थियो होइन, बिस्तारै बिस्तारै। यो पनि टेलिफोनै हो, पुरानो रेडियो रहेछ, आकाशवाणी, फ्याक्स मेसिन अरे, फ्याक्स मेसिन यस्तो हुँदो रहेछ है।
रेडियो पुरानो आकाशवाणी भनेको फोन गर्ने, आफूले बोलेको कुरा चाहिँ उता छापिन्थ्यो फेरि।
ए
त्यो लेथ मेसिन भनेको त्यो छाप्ने मेसिन होला क्या, माथि मसी हाल्ने त माथि तलपट्टि राखेर छाप्ने होला।
अँ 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 आजभोलिको स्ट्याम्पमा जस्तो रहेछ होइन प्रिन्सिपल चाहिँ।
अँ
यति हो सामानहरू।
त्यो अब यो पुरै पुरानो पुरानो मन परेको चिज चाहिँ किन्न नि पाइन्छ अरे।
धन्यवाद हो, तर यहाँ त किन्न सकिन्न होला, यत्रो कति कति साल पुरानो हो पुरै। ल है म्युजियम सञ्चालकहरूलाई चाहिँ मैले एउटा के इन्फर्म गर्न चाहेँ भन्दाखेरि यहाँ चाहिँ पुरानो पुरानो तस्बिरहरू अनि पुरानो पुरानो सामग्रीहरू छ होइन। अब यदि कहीँ पनि नयाँ म्युजियम सञ्चालन गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला है। म्युजियमको लागि उपयुक्त सामानहरू यहाँ देख्न पाइन्छ, कति कति साल पुरानो अरे। वीरेन्द्र वीर विक्रम शाह, ल एभ्रिवान, वीरेन्द्र वीर विक्रम शाहलाई पनि देखियो आज।
सबै पनि
के हो? ए पाल्पा दरबार यस्तो छ। ल है, पाल्पा दरबार पनि भिजिट गरेर एभ्रिवान। प्युठानको स्वर्गद्वारी। आज हामी त कडा कडा ठाउँमा आयो त यार। चल्यौँ अब। ए त्यो तिनौ नदी यार, तिनौ नदी देखेको छैन मैले। रोल्पा ए हिले यार, तिनौ नदी देखेको छैन मैले।
नरेन्द्र मोदी आएको
रोल्पा ए ए हिलेरी होलरी होलरी भन्ने यस्तो छ।
होलेरी होलेरी हामी म यहीँबाट जान्छु केटा, म यहीँबाट जान्छु।
अझै पनि यस्तै छ यो ठाउँ, अहिले त खतरा डेभलप भयो होला।
अहिले त राम्रो भएको अलि। यो पुलिस चौकी हो, यहाँबाट यो बाटोबाट जान्छु क्या।
अच्छा खुसी लाग्यो नि।
यतातिर हेर, यतातिर उहाँ जान्छ स्वर्गद्वारी यो बाटोबाट।
स्वर्गद्वारीको फोटो ल्याइसकेँ मैले त्यहाँबाट। खुसी लाग्यो किन आफ्नो ठाउँ देख्दाखेरि कस्तो लाग्यो हजुरलाई?
हल्का खुसी लाग्यो, हल्का खुसी लाग्यो।
झ्याउ लाग्यो? ए यहाँ हेर मायादेवी टेम्पल लुम्बिनी गएको छैन भन होइन?
गाजु
यो उसो मन्दिर हो कि
मायादेवी टेम्पलमा साई बाबालाई देख्न सकिन्छ। यहाँ साई बाबा, साई बाबा की जय।
यो मन्दिर मैले भुलेँ कि मन्दिर नाम।
मायादेवी टेम्पलमा साई बाबालाई देख्न सकिन्छ। यहाँ साई बाबा, साई बाबा की जय।
यो मन्दिर मैले भुलेँ कि मन्दिर नाम।
क्या बोला तूने?
ल एभ्रिवान, यसै गरी हामी चाहिँ अब है मेलाको अब चाहिँ बल्ल प्रथम स्टेज पार गरेर अब we are going towards the second step of the mela. यहाँ चाहिँ यहाँ सिसिटिभी जोन है, यहाँभित्र आएपछि यस्तो अनावश्यक गतिविधिहरू केही पनि नगर्नु होला। यहाँ सिसिटिभी जोन छ, सबै हेरिन्छ नै यहाँ मान्छेहरूले फेरि। ए अहिले त सेमिनार त भित्र लागेको रहेछ त पुरै। ए भल्लाल देव कहाँबाट यहाँ आयो फेरि? भल्लाल देव, ए भल्लाल देव
यहाँ ठिक छ, स्मोक गर्न पाइन्न कि यहाँ ठिक छ कि भन्नु।
कहीँ गर्ने त नि मलाई
के भन्नु खोजेको कि पाउन्न रहेछ क्या।
नपाउनु ठिकै थियो अनि फेरि बाहिर गर्छ होला नि। ओ पेस्ट्री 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 10 रुपियाँ होइन फेरि 10% डिस्काउन्ट। मेला त आइयो एभ्रिवान, तर मेला मेला जस्तो छैन, मान्छेहरू पनि कोही छैन, यही देख्न सकिन्छ। हजुरबा बेलामा आइएछ आउनु पनि न मल त
बाबुहरूलाई गाडी किनिदिन्छ यार, यहाँ चाहिँ कामै थिएन।
हो गाडी किन्छु भन्छ अब सोल्टेले।
किन्न होइन
कहाँ किन किन के किन्छौ? हामी तिनजना अट्ने गाडी किन है।
उता
होइन ए यता यता फ्रीमा हो भने त म पड्काइदिन्छु है फेरि, खाइदिन्छु म फ्रीमा हो भने। यता फ्रीमा हो भने त म पड्काइदिन्छु है फेरि, खाइदिन्छु म फ्रीमा हो भने।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
झन् क्याडबरी झन् एनर्जी फाल्न सक्ने झन्।
फोकटमा पाएको आइसक्रिम मजाले खाइदे मलाई।
यस्तो चिसोमा कहाँ आइसक्रिम खाने कुरा गर्नुहुन्छ तपाईँ?
ए
मार्ने हो क्या चिसो खाएर?
होइन होइन त्यो पनि फ्रीमा हो भने त म जस्तो पनि खाइदिनु सक्छु है म फेरि।
फलामले फलाम काट्छ अरे कि
ए
कस्तो हो के भन्छ अनि फलामले फलाम काट्छ थाहा छैन र।
ल एभ्रिवान आएर बाहिर निस्क्यो। ए भेलपुरी, ए भेलपुरी कार्यक्रम त उहाँ रहेछ।
क्या बोला तूने?
भ्याइसक्यो यार मेला। हैट मेला सेला मुला खल्लै छ। यहाँभरि माटोको यस्ता यस्तै देख्दा पनि रमाइलो लाग्छ है।
रमाइलो लाग्छ नि यहाँसम्म
आजभोलि छाप्रो छाप्रो देख्दा नि हान्ने पनि क्या छातीमै ढाट्टु।
के छ
ओए ड्याडीको किचन, ओए यहाँ त विदेशी किचन आएको त।
हिजो
ड्याडी's किचन अरे, किचनमा नछेर्ने
Abhinav Paudel, you are
खुवाउँछ भने छिराउँ गर, के खुवाउँछ भने छिराउँ गर।
हँ?
not in danger zone, you are safe.
खाना खुलाइदिइहाल्छ नि ड्याडी's किचनमा गइसकेपछि त अनि फेरि। ए यहाँ त प्लान्टेरियम पनि रहेछ त।
Super Rustam खेलाडी हो, सुपर रुस्तम भन्छ थाहा छ यो शब्द, सुपर रुस्तम।
फर्क्यो भ्याइसक्यो त यार। हो एक्ज्याक्टली,
कि खान पर्दैन गेम खेल्ने कि अगाडि खान पर्दैन, त्यसै हो।
जाऊँ न उतै जाऊँ के उतै जाऊँ।
जानै बेजार लागेको मलाई त यार।
You are safe today.
ए यो मान्छे
Arman जिरे खुर्सानी,
हेर्न पेट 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 पेट
सानो सानो धमाका
क्या बोला तूने?
के भन्छ टेड्डी बियर।
हो,
ओए
थाहा भएन तिमीलाई त छोटा प्याकेट भन्छ नि त होइन, छोटा प्याकेट हो।
खै कुन्ने
Congratulations. विशेष हिजो डेन्जर जोन,
के गेम खेलाइरहेको
आज पनि डेन्जर जोन जाने हो।
कम्पिटिसन थियो होला नि।
थाहा भएन के भन्छ, मुटुको धड्कनले के भनिरहेछ?
ए मुला मुटुको धड्कन मेरै मुटु फाडिदिनु लाग्यो त पुरै।
धड्कन त बढिरहेछ, किनभने हिजो डेन्जर जोन, आज पनि डेन्जर जोनमा हुने सम्भावना। राम्रो कलाकार छिटो स्टेजबाट बिदा नलियोस् हाम्रो चाहना हो।
दर्शकहरू छैनन्,
कसैप्रति हामीलाई आग्रह पूर्वाग्रह छैन, तर राम्रो कलाकार स्टेजबाट छिटो बिदा नलियोस्।
दर्शकको हालत यति
शिर्षा मगर, शीर्षा यो कार्यक्रमसँग जोडिनुहोस्।
भ्याउला यार एभ्रिवान।
जुन दिन तपाईँ यो कार्यक्रमसँग जोडिनुहुन्छ, तपाईँलाई घरमा गएर को आज आउट भयो होला, को बच्यो होला भनेर एउटा जिज्ञासा लाग्छ।
मान्छेहरू पनि छैन, आशै अलिअलि मात्र पछाडि कार्यक्रम चलिरह।
तसर्थ पनि यो कार्यक्रमसँग जोडिनको लागि आग्रह गर्दै विशेष।
ए झन् अगाडि आइदिएर। हेरो बिन्दा तिमीलाई आऊ भनेको आएनौ, हाम्रो डाङ्गे एक्लै भयो बिचरा अब। हेरो बिन्दा तिमीलाई आऊ भनेको आएनौ, हाम्रो डाङ्गे एक्लै भयो बिचरा अब। तिमी डुङ्गा नहाल्ने, तिमीलाई मैले डुङ्गा बुक गर्दैछु त यार। ओए ओए बिहार बिहार गेम बिहार गेम बिहार गेम बिहार खेल्ने
त्यो बिहारमा?
बिहार भन्नु झ्याक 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 बाह्रहरूलाई बिहार भन्नु झ्याक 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 बाह्रहरूलाई।
आज डर लाग्छ, आज डर लाग्छ होला बे। कति हो जानुपर्छ क्या यहाँ?
अँ है हुन्छ थ्रिलर। के छ विचार, के छ विचार? What do you mean? Video गरेन भनेको फोटो खिच्दिने। यहाँ चाहिँ अब अलिअलि रमाइलोको माहौल छ साँझको बेला। त्यहाँ केटाकेटीहरू उदुङ मचिरहन् है, बाल उत्थानको दल अरे। Lightning what an amazing. डर लाग्यो। उयो ल के छ विचार, के छ विचार डाङ्गी?
के देखाइदिन्छ र यहाँ त्यत्रो डर त।
खै कुन्ने। ओ दाई को हो यहाँको? हजुर हो। ओ दाई बिहारको कति रुपियाँ हो? 150। के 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 हो हेर्न मिल्ने यसमा? हेर्न मिल्ने
रोलर कोस्टर छ, त्यसपछि रकफल छ, अनि डाइनोसरहरू हेर्नु छ।
डान्सरहरू हेर्ने। ओए कता गयो त्यो केटाहरू? ओए डाङ्गे रोलर कोस्टर छ अरे, रोलर कोस्टर खेल्ने हो।
के रोलर कोस्टर भने?
ए हुर्र आकाशमा जान्छ फेरि हुर्र तलतिर झर्नेवाला, हुर्र आकाशमा जान्छ फेरि हुर्र तलतिर झर्नेवाला।
Who are you?
त्यही मात्रै अरे।
अनि डाइनोसर हेर्ने, अनि रक फोइल 150 बिहारको मजा।
कति लाग्छ?
यसमा त अझै त्यो उस हेर्न मजा आउँछ। ए अनि यहाँ यो गेम खेल्न मिल्छ GTA Vice City.
यो गेम हेरेको र हामीले भन त किन हेरेको रे यो?
हाम्रो केटाहरू त यहाँ मास्तिर गइसक्यो है, डढाएर तलतिर धरतिर आमाम पाका। ए डरपोक डाङ्गी डराएर तलतिर झरे एभ्रिवान। मलाई चाहिँ झन् धेरै डर लाग्छ, त्यही भएर म चाहिँ गइँदैन। मलाई चाहिँ लास्टै डर लाग्छ। यो झिपिक झिपिक गरेर आएको थियो, लाइन सर्ट भयो क्या। सर्ट भएन नि बल्ल भर्खर बत्ती बाल्न लागेको रहेछ, बोलिरहेकै छैन। डाङ्गीले सायद भिडियो गराउनलाई तलतिर झऱ्यो होला। भर्खर त मान्छेहरू यहाँ घुइँचो कडा तरिका देख्न सकिन्छ है। म चाहिँ भुइँमा यहाँ भेला त तरिकाले बसिरहेको है। केटाहरू आँपिङ खेलेर आयो रे,
यहीबाट किन त्यस्तो हुन्छ बे?
त्यो आन्टीले आयो रे। आन्टी कति अझै दुखा छ, अझै दुखा छ।
लाग्यो रे के भन्न कि दिदी भन्न टाउकोमा लाग्यो।
यो मान्छेको चप्पल खसेर लगाइदियो रे के। ओइ तर म नगएर मलाई ठिकै नै। अब चाहिँ लगभग लगभग केटाहरू चाहिँ अब हाम्रो टोलीहरू चाहिँ यताउता गरेर फोटोसोटो खिचखाच पारेर नि भइसक्यो। ओइ ल बिट बक्सर, बिट बक्सर।
एउटा चस्मा उठाएर यो कति हो दाइ भनेर सोध न, सोध न जाऊ।
तिमीले सोध्दैन मलाई, सोध न, त्यति सोध्नलाई पनि। ल नै हाम्रो सोल्टी चाहिँ मेलाको चिनो ढक्कै ऊ।
ओइ मा
ए फेरि घोप्टै लडेर फेरि भर्खरै ढक्कै काम खतम होला।
ए चस्मा लगाएर आएको थिएँ होइन मैले, चस्मा लगाएर आएको थिएँ होइन।
बिहार त अघि नै उतातिर नि हेर, उतातिर फेरि उहाँ गाई गोरुको सिङ किनेर धुन्छ भान्साको लागि अरे। ओ यता आउन, ओ गोरु गोरु त भन्नु पर्यो अब होइन, किराँतको जन्मियो होइन। अब त्यही हो। सो गाइस we are अब चाहिँ we are
त्यो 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 कभर थियो नि, त्यो त भाँचिनेवाला थियो कि मेरो त्यो त्यस्तैवाला भाँचियो कि एउटा।
गोबाट किन्छु भन्छ नि केटाहरूले त।
खै फेरि उल्टै लाग्यो कि मैले यार।
ए ठिकै हो, ठिकै हो। अझै यस्तो गरेर निधारमा लाउनु पर्ने, अगाडि घोच्ने गरेर।
नारायणको पहाड।
भण्डारीले यहाँ केटाहरू अब भर्खर रहेछ एभ्रिवान होइन। रमाइलोको माहौल चाहिँ रातिको बेला हुने रहेछ, हामी ओभर छिटो आयो होइन। सो त्यही एभ्रिवान, यही अब चाहिँ हाम्रो लास्ट सो हाम्रो लागि है। फाइनली अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु पर्ने बेला नै भइसक्यो। वास्तवमा आउने समय चाहिँ साँझको बेला रहेछ, हामी चाहिँ लास्टै छिटो आइयो क्या। सो आजको ओए यहाँ चाहिँ भर्खर लाइटिङ साइटिङ हालेर बबाल भएको रहेछ। सो अब यहाँ गएपछि अब केटाहरूले क्याटक स्याटक घचाक घुचक हानिदिन्छ। हामी अब पशुपतिनाथतिर दर्शन गर्दै गर्दै गइन्छ एभ्रिवान। ल है त, अब समयले साथ दिएछ भने फेरि अर्कोचोटि पनि आम्ला नआम्ला, तर खासै त्यत्तिका उदुङ मजाको एक्सपेक्टेसन जस्तो एक्सपेक्टेसन गरेर त्यत्तिको मजा भएन। अब कार्यक्रम पनि अब यही होइन होइन, मलाई घडाक भुडुक भडाक भुडुक उफ्री उफ्री नाच्ने अब ढक्कै मजा हुन्छ होइन। केटाहरूले यहाँ काठमा हानिरहेछ। ए खै कता गयो तिनीहरू? ए त्यो सामान बोकेर भएन है घोचो।
एकछिन फोटो खिचाउन
ए रोक न मलाई, हेर न कहाँ कहाँ दिइछ रे।
भिडियो बनाउन मेरो।
ए यत्रो धेरै सामान हेर्न
ल भिडियो बनाऊ।
यो मलाई दुईजनाले सामान त भस्सै बोकिदिइरहेको छ केटा। मैले त केही सामान पनि ल्याएन किनकि I have the weak economic भन्छ के भन्छ यार, because I have no money. So
एउटा फोटो खिच न मेरो यार।
यत्तिकै फर्किनु पर्ने हुन्छ। म चाहिँ अब चल्दै थिएँ एभ्रिवान।
ओए करण।
यसो क्याटवाक हान्दै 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 हान्दै, सरी फर the disturbance भन्न चाहे।
हार्दिक अनुरोध गर्न चाहन्छु। बेकरी लाइनमा
क्याटवाक कडा तरिकाले है, यो सबको भिडियोमा डिस्टर्ब हानिदिँदै हानिदिँदै हिँडिरहेको छु, हिँडिरहेको रहेछु क्या म चाहिँ।
स्वास्थ्यको लागि एकदमै एकदमै लाभदायक रहेको छ।
हेर्न यहाँ केटाहरूले सामान किनेको अरे, चिप्सहरू उठाइदिए।
यति
अहिले यिनीहरूको अहिले बाटो बाटोमा हन्टिङ गर्नुपर्ने हुन्छ। अनि यहाँ के के ल्याएर आए? ए मलाई मजा हरि हानिदिएको केटाहरूले।
सौभाग्य
अनि यहाँ च्याउजो साउजो पनि हानिदिइरहेको देखिन्छ। अझै यहाँ गाडी दुईवटा भान्जालाई गाडी साइड लगाइदिएको, त्यो चाहिँ ठिकठाक गर। अनि हार्पिक सार्पिक पनि उठाइदिएको क्या, हार्पिक यहाँ पैसा चाहिँ कडक बोकेर आएको रहेछ केटाहरूले। अलि त्यताबाट जान ठाउँ नहुनु पर्छ नि फेरि। अहिले
अहिले फेरि हुन्छ के मैले
श्याम राणाले उहाँ भित्र गीत आइरहेको थियो एभ्रिवान। सो हामीलाई चाहिँ जान मन लाग्यो भनेर नि जान पर्ने भयो। त्यो केटीहरू कस्तो लुक्दिरहेको यसले आफूहरूलाई झिक्दै जस्तो त्यसको जितिन्छ र होइन, म कहाँ झिकिदिन्छु र यहाँ श्याम राणालाई हेर्न जानलाई हतार भइसक्यो यहाँ। ल एभ्रिवान है, उहीँ गएपछि हामी भेटघाट गर्छौँ। अब लास्टै हतार ढिलो भयो एभ्रिवान यार।
मादल बज्यो घिन्ताउ ताउ किन कि सम्झी ल्याउँदा बहिनी केही छैन चिन्ह कि रे साला घिन्ताउ ताउ किन कि सम्झी ल्याउँदा के सम्झाइ केही छैन चिन्ह कि रे साला घिन्ताउ ताउ किन कि सल्को आउँदा दिदी रुन र हाँस्नलाई रे साला दैलोमा टाँस्नलाई झल्को आउँदा दिदी रुन र हाँस्नलाई रे साला दैलोमा टाँस्नलाई झल्को आउँदा रुन र हाँस्नलाई रे साला रुन र हाँस्नलाई मिठो झनै मिठो बोली हो कि होइन?
ए मलाई यो सबल बनाएको छु कडा तरिकाले नाच्न गर्दैन। ए यो मान्छेले गर्छ क्या रमाइलो त, जहाँ गएर नि मिस्या। हेर्न यहाँ मिसेर नाचिरहेको छु,
यो बाटो गर के बाटो,
जहाँ गएर नि झक्कै झक्कै हो।
यो बाटो गर के बाटो।
सबैजनाले दुईटै हात माथि गरिदिनु होला है त। यहाँ बिचमा मात्र राम्रो देखेको छैन खोइ त।
रचना रिमालको बेजोड प्रस्तुति।
तिमीलाई स्कुटर दिउँला, तिमीलाई कारै दिउँला, तिमीलाई पहिला लिएर जाउँला।
ल एभ्रिवान है, फाइनल्ली भर्खर चाहिँ साला रातिको
आफ्नो
ओइ मलाई स्क्रिनमा देखाइनौ?
8:55 भइसक्यो। स्क्रिनमा
मलाई स्क्रिनमा देखाइनौ?
त्यहाँ त छु न जाँदाखेरि
ए हेर न, ए म यतिर छु, बाँच्दै त यार स्क्रिनमा यार।
केटाहरूले हात आज हात पनि गलाइदियो मलाई।
ए एकछिन यो भारी फालेर नाच नाच हुन्छ भ्यान्छ, कहाँ फालिदिने होइन? मुला घौचुरी
हेर हेर यति यति हेर
घौचुरी
हेर हेर यति यति हेर।
Spicy meat. Yeah, boy.
कालो चस्मा लगाएको भाइ, कालो चस्मा लगाएको भाइ गरेर आएको यही भाइ चाहिँ क्या लास्टमा चाहिँ होइन। अनि एभ्री वान है, अन्तिममा जाँदा जाँदै मैले यसको अघि नै नाइट लुक्सको भिडियो पनि ल्याउँछु भनेको थिएँ। सो अनि फेरि अब चाहिँ भोलि चाहिँ हाम्रो के छ भन्दाखेरि मेरी क्रिसमस टु एभ्री वान भन्न चाहेँ एभ्री वान है। एन्ड बाई बाई बुटोल मेलालाई बाई बाई भनिदिन पनि चाहेँ। सो गाइज है, यस्तै यस्तै गरेर हाम्रो आजको भिडियो चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्न चाहेँ। And thanks for watching and keep supporting and see you the next video. And next video is going to be very crazy everyone.